नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, श्रीमद् भागवत महापुराणका अनुवादक, भारतवर्षको इतिहासका लेखक, प्रकाशक ज्ञानमण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 4। रामचन्द्र लवकुशले रावण गाएको सुन्दछन्। रामचन्द्र राजसिंहासनमा बसिसकेपछि भगवान वाल्मीकि ऋषिले यिनको समस्त चरित्रको वर्णन गरे। यस काव्यका पद उत्तम तथा अर्थयुक्त छन्। 24,000 श्लोकमा ऋषिले यो काव्य बनाएका छन्। यसमा 500 सर्ग छन्। 6 काण्ड, उत्तरकाण्ड समेत 7 काण्डमा यस काव्यको रचना भएको छ। पछि हुने कुराको वर्णन भएको उत्तरकाण्ड समेतको यो काव्य बनाइसकेपछि महाबुद्धिमान मुनिजी कसले यस काव्यको गान गर्न सक्ला भन्ने कुरा विचार गर्न लागे। पवित्र मन भएका ऋषिले यस प्रकारसँग चिन्तन गरिरहेको समयमा नै मुनिको वेशमा रहेका कुश र लवले त्यहाँ आएर मुनिको पाउमा ढोक गरे। कुश र लव धर्मात्मा छन्, राजाका छोरा हुन्, यशस्वी छन्, दाजुभाइ हुन्, यिनीहरूको स्वर मिठो छ र यी दुवै आश्रममा बस्दछन् भन्ने कुरा मुनिजीले देखे। यिनीहरू बुद्धिमान छन्, यिनीहरूलाई वेदको समेत ज्ञान छ भन्ने देखेकोले वेदको तात्पर्य बुझुन् भन्ने इच्छाले मुनिले यिनीहरूलाई यो काव्य पढाए। सीताको महान चरित्रको वर्णन भएको तथा रावणवधको वर्णन भएको यो समग्र रामायण काव्य चरित्र वर्णन गर्न तत्पर भएका मुनिले बनाए। यो काव्य पढ्नमा तथा गाउनमा मधुरो छ। द्रुत, मध्य, विलम्बित तीन प्रमाणले युक्त छ। सात सुर तथा ताल लय मिलेको छ। श्रृङ्गार, करुणा, हास्य, रौद्र, भयानक, वीर, बीभत्स, अद्भुत, शान्त यी नौवटै रसले युक्त भएको यस काव्यको गान लवकुशले गरे। यिनीहरू गान विद्यामा निपुण थिए। ताल, स्वर, लय इत्यादिको यिनलाई ज्ञान थियो। दुवै भाइको गला सुरिलो थियो र हेर्दा गन्धर्व समान राम्रा थिए। राम्रो रूप, उत्तम लक्षण, मधुरो स्वर भएका यिनीहरू छायाबाट प्रतिछाया उत्पन्न भए झैँ रामचन्द्रको शरीरबाट दोटा अर्का रामचन्द्र प्रकट भएका जस्ता देखिन्थे। कुनै प्रकारको खोट नभएका यी दुवै राजपुत्रहरूले यो धार्मिक सर्वश्रेष्ठ जम्मै रामायण ग्रन्थलाई कण्ठ पारे र अध्ययन गर्ने तथा गीत गाउने समयमा ऋषि, द्विजाति तथा साधुहरू जहाँ जम्मा भइराखेका थिए तहाँ गुरुको उपदेश अनुसार सावधान भएर तत्त्व जान्ने यिनीहरूले सो काव्यको गान पनि गरे। यी दुवै महाभाग्यशाली सबै उत्तम गुणले युक्त भएका राजकुमारहरूले कुनै एक समयमा एक ठाउँमा जम्मा भइरहेका आत्मज्ञानी ऋषिहरूको सभामा उपस्थित भई यस काव्यको गान गरे। यो गान सुन्दा सबै ऋषिहरूको आँखामा आँसु भरियो। मनमा खुसी भएका तथा ज्यादै छक्क परेका धर्मात्मा मुनिहरू प्रशंसा गरिन योग्यका गान गर्ने लवकुशको तारिफ गर्दै भन्न लागे, आहा, गाना कस्तो मधुरो छ, श्लोकमा त झन् बढ्ता मधुरोपन छ। यी घटना भएको धेरै दिन भइसकेको भए तापनि अहिले प्रत्यक्ष जस्तै देखिन लागेको छ। यी दुवै बालकले ऋषि सभामा उपस्थित भई बडो राम्रो भावले काव्यको गान गरे। यस प्रकारसँग बडा बडा तपस्वी महर्षिहरूले यिनीहरूको सुरिलो स्वर तथा मधुर गानको प्रशंसा गरे। यस प्रशंसाले प्रसन्न भएका यी बालकहरू झन् बढ्ता मिठो स्वरले गाउन लागे। गाना सुन्नाले खुसी भएका ऋषिहरूमध्ये कसैले यिनलाई घडा दिए, कसैले वल्कल वस्त्र, कसैले कालो मृगचर्म, कसैले यज्ञसूत्र, कसैले कमण्डलु, कसैले मौजी दिए। एउटा मुनिले आसन दिए, अर्काले कौपिन। खुसी भएका कुनै मुनिले बञ्चरो दिए, अर्का मुनिले गेरुवा वस्त्र, कसैले जटा बान्ने धागो, कसैले दाउरा मुठा पार्ने डोरी, कसैले यज्ञपात्र, कसैले दाउराको भारी र कसैले डुम्रीको आसन दिए।
चिजबिज नदिने ऋषिहरूमध्ये कसैले कल्याण होस् र कसैले दीर्घजीवी भए भनेर आशीर्वाद दिए। यस प्रकारसँग यी सत्यवादी मुनिहरूले यिनीहरूलाई किसिम किसिमका चिजबिज दिए। वाल्मीकि मुनिले बनाएको यो कथा बडो अचम्म लाग्ने किसिमको छ। कथा क्रमले यसको समाप्ति भएको छ। जस्तो यो काव्य अद्भुत छ, उस्तै सबै प्रकारका गान विद्यामा निपुण भएका दुवै राजपुत्रले यसको गान गरे। यो गान सुन्नाले आयु बढ्छ, शरीर हृष्टपुष्ट हुन्छ र सबै कानलाई आनन्दित गराउँछ। यस प्रकारसँग दुवै भाइको जताततै प्रशंसा हुन लाग्यो। एक दिन अयोध्याको गल्ली गल्ली सडक सडकमा गाउँदै हिँडिरहेका यी दुवै भाइलाई यी रामचन्द्रले देखेर यिनले कुश लव दुवै भाइलाई आफ्नो घरमा बोलाएर ल्याए। दिव्य सुवर्णमय सिंहासनमा बसेका शत्रु विजयी रामले पूजा गर्न योग्य यी दुवैको खुब आदर सत्कार गरे। रामचन्द्रजी बसेपछि यिनीहरूका भाइ तथा मन्त्रीहरू पनि नजिकै बसे। रामले यी दुवै भाइलाई रूप सम्पन्न तथा बडो नम्र देखे र लक्ष्मण, भरत, शत्रुघ्नलाई भन्न लागे, देवता समान कर तेजस्वी यिनीहरूले यस कथाको गान गरेको सुन। यति भनेर यिनले कुश लवलाई विचित्र अर्थ तथा पादले युक्त भएको कथा गान गर्ने आज्ञा दिए। यसपछि यी दुवै भाइ मधुर मनोहर तथा आफ्नो चित्त जस्तै विशाल स्वरले वीणाको लयको साथ साथमा यो प्रसिद्ध काव्य गाउन लागे। यो गाना सुन्नेहरूको शरीर, मन तथा चित्त प्रफुल्लित भइगयो। सुन्दैमा कानलाई आनन्द गराउने यस गानाले त्यस सभामा ठुलो शोभा पायो। यसपछि रामचन्द्रजी भन्न लागे, यी महातपस्वी कुश लवले मुनिको वेश धारण गरेका छन्, तथापि यिनीहरूमा राजामा हुनुपर्ने लक्षण देखिन्छ। मेरो लागि पनि यो उत्तम कथा कल्याणकारी छ, सो तिमीहरू बुझिराख। यी दुवैले रामचन्द्रबाट आज्ञा पाएकोले गान विद्याको नियमअनुसार गाउन लागे। सभामा बसेका रामचन्द्र पनि बडो ध्यानसित सुन्न लागे।